दिदीले दिँदैन भन्नुहुन्थ्यो, अमित शाहज्यूले पनि दिदीले दिँदैन भन्नुहुन्थ्यो। ल अब दिदी पनि जानुभयो, दादै आउनु भएको छ बङ्गालमा, अनि तपाईँहरूकै दादा आउनु भएको छ। अब के होला त? सेन्टरमा पनि बीजेपी, स्टेटमा पनि बीजेपी, पहाडमा पनि 3 जना एमएलए बीजेपी। अब के, अब गर्नुपर्ने के? र हामी भन्न चाहन्छौँ जुन चाहिँ यो 42,000 भोटर्सको अस्तित्वलाई बोक्दै क्षेत्रीयताको विषयलाई अगाडि राख्दै हामी भन्न चाहन्छौँ, हामीलाई चाहिँ यस्तो व्यवस्था दियोस् जो चाहिँ बङ्गालभन्दा बाहिर हिन्दुस्तानभित्रको भित्र पर्ने व्यवस्था, कुनै पनि प्रकारको व्यवस्था चाहिँ हामीलाई चाहियो। र यसमा दुई तिनवटा कुराहरू अझै मिक्स हुन्छ। त्यसमा के मिक्स हुन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ बेङ्गलमा बीजेपी आयो, बीजेपीको honourable chief minister Bengali mindset, Bengali मान्छे, उहाँको क्याबिनेट बेङ्गली होइन, उहाँहरूको त्यत्रो बिना 207वटा एमएलए, हाम्रो आफ्नै पहाडको पनि दार्जिलिङको पनि एमएलए बीजेपीको। अब यो बीजेपी चाहिँ हाम्रो लागि एक्सट्रिमली गुड हुनसक्छ कि त एक्सट्रिमली ब्याड हुनसक्छ। दुईटाको बिचमा हाम्रो 3 जना एमएलएको चाहिँ अनि हाम्रो एमपी साहबको चाहिँ ठुलो भूमिका हुन जान्छ गोर्खाको अस्तित्वलाई बचाएर राख्न। के बीजेपीको अहिलेको अनरेबल चिफ मिनिस्टर बेङ्गली विचारधारा, उनीहरूले के चाहन्छ बङ्गालको सेपरेसन? अनि आउटगोइङ अनरेबल चिफ मिनिस्टर मुख्यमन्त्री म्याडम ममता ब्यानर्जीले उहाँहरूको दिमागमा 5 डेसिमल हालिदिनु भएको छ। उहाँहरूको दिमागमा 30% ल्यान्ड चाहिँ हाम्रो टाटा बिर्लालाई दिने भएको छ होइन। अनि त्यो माइन्डसेटलाई, त्यो बीजेपी माइन्डसेटलाई हाम्रो पहाडको 3 जना एमएलए प्लस 2 जना अझै हाम्रो विशाल भाइहरू लगाएर 5 जना एमएलएले उहाँहरूलाई किन भन्नुहोस् त, उहाँहरूलाई त्यो रेस्पोन्सिबिलिटी उहाँहरूले लिन सक्छ कि दार्जिलिङको 5% जमिन होइन, जम्मै जमिन नापेर जसको जति जति छ त्यति त्यति हामीले दिनुपर्छ र त्यो जमिन हामीले पाउँछौँ होला र यो कन्टेन्सन हामीले राख्न सक्छौँ होला। र अर्को कुरा 30% ल्यान्ड, हाम्रो 30% जति जमिन छ 30% ल्यान्ड एक के भन्छ अनयुटिलाइज ल्यान्ड भन्छ, जो चाहिँ हाम्रो कुचोबारी, सुन्तलाबारी, अदुवाबारी कमानभित्र छरिएर बसेको गोर्खा जाति, भारत सर्वभारतमा 1.5 करोडभन्दा बढी गोर्खा, सबैभन्दा बेसी दार्जिलिङ क्षेत्रमा, त्यसको सबैभन्दा बढी 70% पपुलेसन कमानभित्र होइन। उहाँहरूको जग्गा जमिन।